एकजनाले गर्दा मात्रै कमिटी चल्दैन। सबैजना कार्य समितिको मान्छेलाई बोलाएर के कस्तो भइरहेछ भन्ने कुराको समीक्षा बैठक पनि राख्नुपर्छ भन्ने अनुरोध गर्न चाहेँ यो माघ समाएको बेलामा। र आफूले काम गरेको कार्यक्षेत्रमा भन्दाखेरि चाहिँ म चाहिँ सगरमाथा अञ्चलको बियरलो लुब्रिकेन्ट्सको विगत 13 वर्षदेखि डिस्ट्रिब्युट गरिरहेको छु र 181 डिलरमा यो काम पुर्याउने काम गरिरहेको छु। यसपालि सगरमाथा अञ्चलमा म प्रथम पनि भएको छु। हिजो मात्रै किरण चौधरीको ग्रुपबाट मलाई खबर आएको छ होइन। यो पनि एकदम खुसी लागेर म यहाँ व्यक्त गरेँ। र यहाँ उपस्थित सम्पूर्णलाई फेरि पनि मैले जय श्रमिक, जय नेपाल, जय नेपाल, जय नेपाल।
मेरो नाम राम खड्का, म भक्तपुर जिल्लाको उपाध्यक्ष, म मध्यपुर नगरपालिकामा बस्दछु। मेरो पेसा श्रमिक हो।
धन्यवाद सबैलाई नमस्कार, जय नेपाल। मेरो नाम नवराज दन्दाल, म सार्वजनिक सेवा अफसिनमा आबद्ध हो। हाल नेपाल ट्रेड युनियन कङ्ग्रेस भक्तपुर जिल्ला सचिव।
नमस्कार, जय नेपाल। मेरो नाम देवराज योजन हो, घर रामेछाप, नेपाल ट्रेड युनियन वागमती प्रदेश पूर्व सङ्घको सदस्य।
यहाँ सम्पूर्णलाई मेरो पनि परिचय दिनुपर्छ होला। मेरो नाम प्रजापति दाहाल हो। म पेसाले कर्मचारी, म राष्ट्रिय खेल परिषदमा कार्यरत छु र अहिले यहाँ जहाँ कार्यक्रम भइरहेको छ यो यहाँ नै हो। र यो ट्रेनिङको कार्यक्रम गर्नको लागि यो हल चाहिँ कुनै पनि बेला जसलाई पनि आवश्यक परेको खण्डमा उपयोग गर्नको लागि खुल्ला छ। मैले यो पनि निवेदन गरेँ यहाँहरूलाई। परिचयात्मक कार्यक्रम समाप्त भइसकेको छ र म कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको यस कार्यक्रमबारे कार्यक्रमको औचित्य सन्दर्भबाट प्रकाश पारिदिनु हुनको लागि यस नेपाल ट्रेड युनियन काङ्ग्रेस वागमती प्रदेश समितिका अध्यक्ष गणेश भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपाल ट्रेड युनियन कङ्ग्रेस वागमती प्रदेश समितिद्वारा आयोजित यो कार्यक्रमका प्रमुख अतिथि नेपाली ट्रेड युनियन आन्दोलन नेपाल ट्रेड युनियनको पूर्व महासचिव, पूर्व माननीय सांसद पनि हाम्रो अजय दाई, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय अजय दाई, कार्यक्रमका विशिष्ट अतिथि ट्रेड युनियन विभाग वागमती प्रदेशका संयोजक आदरणीय भगवती, प्रदेश सांसद, पूर्व प्रदेश सांसद राजकुमार पासवानजी, केन्द्रीय सदस्यज्यूहरू, वागमती प्रदेशका पूर्व अध्यक्ष आर्यन खरेललाई, यो कार्यक्रममा पाल्नुभएका सबै अग्रजहरू, नेतृत्वहरू, समकक्षी साथीहरू सबैलाई यो कार्यक्रममा यहाँहरूलाई हार्दिक अभिवादन, जय नेपाल। वास्तवमा कहाँबाट सुरु गर्ने म पुगिरहेको छु, म विषयवस्तु राख्नु छ कहाँबाट सुरु गर्ने म छु। किन भन्नुहुन्छ भने वागमती प्रदेशले 2 वर्ष ब्यानरमा हामीले लेखेका छौँ, 2 वर्ष हामीले के गर्यौँ, त्यो 2 वर्षमा हामीले कसरी यहाँसम्म आइरहेका छौँ। अग्रज कार्यकर्ता यहाँहरूको आशा र विश्वासले हामी यो यता बसेका छौँ। यो साइडमा बसेका साथीहरूको उत्तरदायित्व छ, धेरै छ, पदीय होला, साथीभाइका नाताले होला, अहिले जिम्मेवारीको नाताले हाम्रो धेरै जिम्मेवारी छ। त्यो जिम्मेवारीसम्म आइपुग्न गत 79 ज्येष्ठको 28 29 गते काठमाडौँमा सम्पन्न वागमती प्रदेशको दोस्रो सम्मेलनबाट, अधिवेशनबाट चुनिएर आएका 2 वर्षको अवधिमा हामीले धेरै अवरोहहरू, उतार चढावहरू भोगेका छौँ। त्यो उतार चढावहरू यहाँहरूलाई अवगत गराउन, यहाँहरूसँग सुझाव लिन अन्तर्क्रियाको रूपमा आज हामी उपस्थित भएका हौँ। के हो त्यो विषयवस्तु भन्दा 2 वर्षमा हामीले कोसिस चाहिँ धेरै गरेको, पहिला पहिला मुन्ड मुन्ड विचार कुण्ड कुण्ड पानी भन्ने त्यो कुरा हो रहेछ। एउटै घरमा एउटै थालमा खाने मान्छेहरू त हामी मिल्न सक्दैनौँ भने 28 आबद्ध संस्थाबाट 28औँ देशभरका 100 4 लाख 4.5 लाख सदस्यहरूमध्ये बागमती प्रदेशका 1/3 सदस्यहरूमध्ये पनि थोरै मान्छे मात्रै यता रहने, धेरै यो सबैको भावनालाई कदर गर्ने चाहिँ असाध्यै कठिन काम रहेछ जस्तो लाग्छ। तर हुन त गर्दै गर्दै यहाँसम्म आएको हो। म यहाँलाई के भन्न चाहन्छु भने यो काम गर्ने भनेको चाहिँ भ्यागुतालाई जोखेर झार्नु पुऱ्याउने भन्थे पहिला पहिला, त्यस्तै रहेछ, सकिँदैन रहेछ, गाह्रो रहेछ। यो एउटा जोख्यो एउटा फुत्त भाग्ने, अर्को जोख्यो एउटा फुत्त भाग्ने, एक झार्नु पुऱ्याउने गाह्रो काम भने जस्तो रहेछ। अहिले हामीले आजको काम गरिरहँदाखेरि पनि साथीहरूले बाहिरबाट धेरै कुराहरू सुन्नु भएको छ, सुनाउनु भयो होला। तर म तपाईँलाई भन्छु, सुन्दै गर्दा सुनाउँदै गर्दा औपचारिकतामा के छ कि कमी छ कि कमजोरी छ कि लाग्न सक्छ। हामीले यो कार्यक्रम गर्दै गर्दा हाम्रो प्रदेश समितिको बैठकले बहुमत सदस्यहरूले, बहुमत साथीहरूले निर्णय गरेर आजको कार्यक्रम गरेका हौँ। र यो कार्यक्रम गर्न चाहिँ हामीले त्यहाँ अघि हामीले सच्यायौँ, जेठ 10 मै गर्न तयार पारेका थियौँ, कोसिस गरेका थियौँ। त्यो एउटा जेठ 10 आएछ बिहान भर्खर श्रावण 10 आइपुग्दा पनि, श्रावण 10 गते आइपुग्दा पनि जेठ 10 आएछ। यो चाहिँ के भएको भन्दाखेरि जेठ 10मै गर्न चाहेको, धेरै गर्न चाहेको तर गर्न नसकेको। हाम्रो प्रदेश समितिमा पहिलो एक वर्ष हामीले धेरै काम गर्न कोसिस गऱ्यौँ, के के गऱ्यौँ अहिले भन्छौँ, कोसिस गऱ्यौँ। अनि कोसिस गरिरहँदाखेरि, धेरै कोसिस गरिरहँदाखेरि पनि 9 महिना चाहिँ हामीले केही गर्न सकेनौँ। आज तपाईँहरूको माझ हामीले यहाँ बसेर उभिएर यो चिफको जिम्मेवारी लिएर मैले भन्नै पर्छ, 9 महिनासम्म हामीले नगर्ने भन्ने साथीहरूलाई पर्ख्यौँ, नगर्ने, के पनि नगर्ने। अनि फेरि हाम्रो साथीहरू भएका कमिटीका साथीहरू गर्छुसँग तपाईँ हिँड्नुपर्छ भन्ने कुरा आयो। त्यो कुरालाई आत्मसात गरेर हामीले केही दिन अगाडि कार्य सम्पादन बैठक बसेर यो कार्यक्रम तय गरेका यहाँहरूलाई अनुरोध गर्दछु। यो कार्यक्रमको संयोजकले आज कार्यक्रम चलाइराख्नु भएको छ, चलाउनु पर्थ्यो होला अरू ढङ्गले, त्यो पनि हाम्रो बाध्यता हो। तपाईँहरूलाई बताउँछु म आदरणीय यहाँ प्रयोग गर्नुपर्छ, किनभने यो उहाँले एकदम साहसिक, कसैलाई चित्त दुखाएर हुन्छ कि कसैलाई के गरेर हुन्छ कि, तर ट्रेड युनियन कङ्ग्रेस बागमती प्रदेशका लागि उहाँले यो काम गर्नुभएको। यो काममा हामी सबै साथ छौँ उहाँसँग, हामी सबैको कमिटीको बहुमत साथीहरूको साथ छ। उहाँले मलाई के भन्नुभयो भने केही दिन अगाडि, दाइ गर्ने पनि भन्यौँ, तर हाम्रो बिचमा बेमेल मनमुटाव छ, कसरी गर्ने भन्नुभयो। तपाईँले निर्णय गर्नुहोस्, तपाईँले चिठी दिनुहोस्, अनि मात्र म गर्छु भन्नुभयो। त्यो सबै कुरा पुरा भएर आज उहाँ यो कार्यक्रममा भइरहेको छ र कार्यक्रम चलाइरहनु भएको छ। यो तपाईँहरू मार्फत यहाँ रहनुभएका र बाहिर रहनुभएका सबै साथीहरूलाई पनि म अनुरोध गर्छु, मनमुटाव भएका साथीहरूलाई केन्द्रीय समितिले आफैले खोजी गरेर के हो त विषयवस्तु भनेर एक किसिमको संवादमा पनि रहेको म तपाईँहरूलाई बताउँछु। तर संवादले निकास दिएको छैन, निकासको क्रममा छ। त्यसकारणले म यहाँ भएका आदरणीय साथीहरूलाई यो साहस गर्नुभएकोमा प्रजापति दाहाललाई उहाँको आफ्नै ठाउँमा स्थान दिएर तपाईँ हामीलाई नास्ता खुवाएर यो विषयवस्तुमा, यसमा विवादको विषयवस्तु चाहिँ छैन। यहाँ उहाँले हामीले चाहेको चाहिँ 2 इयर्स एक्सपिरियन्स र अपकमिङ कुराहरू मात्रै हो। त्यसकारण म सबै साथीहरूलाई उहाँलाई यो आजको कार्यक्रम सम्पन्न गर्नुभएको सबै मेहनतका लागि तालीले उहाँलाई धन्यवाद दिन चाहिँ म अनुरोध गर्दछु। त्यसपछि म के भन्छु भने हामीले इलेक्टेड भएर आइसकेपछि सबैभन्दा पहिला श्रमिकका इस्युजहरू, श्रमिकका सवालहरू छन् नि, ती सवालहरू हामी भुइँमा रहेका श्रमिकहरूसम्म जान चाहनका लागि हामीले सबैभन्दा पहिला विशेश्वर दाई स्मृति दिवस जन्म जयन्ती पारेर भदौको 24 गतेबाट हामीले श्रमिक सवाल सुरु गरेका थियौँ। केही अङ्क श्रमिक सवाल हामीले गऱ्यौँ। केही अङ्क श्रमिक सवाल गरिसकेपछि कार्य समितिका साथीहरूको बिचमा होइन यसरी त हुँदैन भन्ने कुरा आइसकेपछि कसरी हुन्छ त भन्ने कुरा उठ्दा श्रमिक सवाल उपाध्यक्षहरूको जिम्मामा छोडियो। उपाध्यक्षहरूले श्रमिक सवाललाई अगाडि बढाउने, श्रमिकहरूको कसरी हुन्छ छलफल गरेर कतिपय तपाईँले यहीँ पनि छलको देख्नुभयो नि त, हामीलाई प्रजापति दाईलाई कति कठिन भयो, मलाई कति कठिन भयो, तपाईँहरूलाई कति चित्त बुझेन, यी धेरै कुराहरू छन् त चलाउन पनि कति कठिन छ भन्ने कुरा। त्यो कुराहरूलाई हामीले आफ्नो त्यहाँ जानुपर्ने ठाउँै जान पाएको छैन। धरातल यो तल्लासम्म गएर चिनाउनलाई लानलाई बागमती प्रदेश जानै सकेका थिएन। हुन त बागमती प्रदेश संरचना हो, संरचनालाई सम्मान गर्नुपर्छ। यो हामीले चाहेर आएको संरचना होइन, नेपालको 2072 संविधानले दिएको संरचना हो। यो संरचनाले पुल मात्रै केन्द्र र जिल्ला अथवा भुइँका समस्याहरूलाई जोड्ने पुल मात्रै हो। हामी आफैमा कुनै समाधान पनि गर्न सक्दैनौँ, आफैमा कुनै हामीले बाटो पनि लैजान सक्दैनौँ। त्यसले हामी जिल्ला र भुइँमा रहेका श्रमिक र केन्द्रीय तह र नीति निर्माताहरूको बिचमा रहेको अन्तरलाई हामी जोड्न, त्यो फुकाउन हाम्रो भूमिका त्यति मात्रै हो। तर साथीहरूले देख्दै गर्दा थुप्रै समस्याहरू छन्, बागमती प्रदेश कता हो भन्ने किसिमको कहिलेकाहीँ सुन्छौँ हामी। तपाईँहरूलाई हामी भन्छौँ हामी आफै निर्णय गर्नेमा छैनौँ, गर्न सक्दैनौँ हामी। तपाईँहरूलाई अर्को कुरा भन्छौँ हामी, के त त्यसले तिमीहरूको काम के त? हामी संरचनामा जोडिएको काम हो नि त, हामी संरचनासँग आएका मान्छे हो नि त, हामीले हाम्रो संरचनामा रहेर काम गर्ने हो, छुट्टै हामीले काम गर्ने होइन। त्यो सबै साथीहरूले बुझ्नु पर्दछ। हामीले कोसिस गरेका छौँ, धेरैभन्दा धेरै कोसिस गरेका छौँ। श्रमिक सभालाई हामीले तल्लो तहसम्म लगेर श्रमिकका मुद्दाहरूलाई ल्याएर एकीकृत गरेर नीति निर्मातासम्म लान चाहन्थ्यौँ। त्यो कुरा पनि हामी अहिले छायामा छौँ। तर अब आज म तपाईँलाई एउटा कुरा भन्छु, हामी नगर्नेबाट अब आजबाट गर्नेमा छौँ। गर्ने साथीहरूको साथमा अगाडि बढेका छौँ, हामी बढ्छौँ। नगर्ने साथीहरू पनि हामी बाटो खुल्ला राख्छौँ, आउनुहोस् सँगै गरौँ। किनभने हामीले मलाई सम्झना छ 2 वर्ष अगाडि काठमाडौँ ब्याङ्किङमा बाटो हिँड्ने साथीहरूलाई शुद्ध जय नेपाल गरेर भोट मागेर हामी आएको हो, कसैले टिका लगाएर आएको पनि होइन। त्यस कारणले तपाईँप्रति भोट हाल्नेप्रति सबैको उत्तरदायित्व छ, मात्रै एउटा अध्यक्षको होइन। त्यो कमिटीमा पाएको मत उपविजेता र विजेता मात्रै फरक होला, तर विजेताहरूले पाएको मत सबैको समान हो। प्रजापति दाइले ल्याएको मत पनि समान हो, हामीले पाएको मत पनि समान हो। त्यस कारण समानलाई समान मतको सम्मान गर्नुपर्छ हामी सबैले। आज हामीले गर्दाखेरि गर्नेको कमजोरी हुन्छ, म तपाईँलाई स्वीकार्छु। साथीहरूले भन्नुहुन्छ अध्यक्षज्यू गर्नेको कमजोरी हुन्छ, तर गर्नुहोस् भन्नुहुन्छ। त्यही कुरा गरेको आज पनि यहाँ कमजोरी भयो, त्यसलाई हामी सल्टाउन सक्छौँ नि त। भगवान्ले कमजोरी गर्यो भने सच्याउन सक्दैनन् होला, मान्छेले गरेको कमजोरी त सच्याउन सक्छ नि त। हामी मान्छे हो, हामीले कमजोरी गऱ्यौँ भने सच्याउन सक्छौँ, सच्याएर जानुपर्छ, न कि त्यही कमजोरीलाई लगेर अरबमा जस्तो दुबईमा जस्तो फाँसी दिने चलन त हामीमा छैन नि त। ल्याएर यो गल्ती गर्यो भन्ने छिनाले त अक्षम्य गल्ती गर्नु भएन, कसैको सम्पत्ति हडप्ने, कसैको ज्यान जाने त्यो गर्नु भएन। तर कुनै एउटा श्रमिकहरूको, कुनै एउटा श्रमजीवीहरूको अप्ठ्यारोलाई माथि उकास्न त तपाईँ हाम्रो सबैको दायित्व हो नि, पदमा रहनेको मात्र होइन, पदभन्दा बाहिर रहने हाम्रा सबै सदस्यहरूको त्यो जिम्मेवारी हो भन्ने मलाई लाग्दछ। हामीले प्रदेश स्तरमा एउटा स्मारिका निकाल्यौँ, स्मारिका निकाल्दा कमजोरी रहे। किन कमजोरी रह्यो भने तपाईँले देख्नुहुन्छ नि त, 34 जनालाई इलेक्टेड गरेर पठाउनु भएको हो नि त। 34 जना हामी छैनौँ, 34 जना भयो भने पनि कमजोरी हुनसक्छ नहुन सक्छ भने, तर 34 जना एक ठाउँमा हुनु भने कमजोरी कम हुन्थ्यो, आजकै कमजोरी पनि कम हुन्थ्यो, तर हुन सकेको छैन। हामीले एउटा नबुझेको मलाई कहिलेकाहीँ भन्नुहुन्छ नेताहरूले, यहीँ भएका नेताहरूले पनि, बाहिर भएका नेताहरूले, गणेशजी काम गर्ने दुई चारजनाले हो भन्नुहुन्छ। दुई चारजनाले होइन, हामी 20-22 जना छौँ छौँ, काम गर्दा 20-22 जना छौँ, दुई चारजना होइन, सबैजना छैन होला, तर धेरै छौँ नि त। दुई चारजनाले गर्ने हो गर्नुहोस्, अगाडि बढ्नुहोस् पनि भन्नुहुन्छ, फेरि छोडेर गए पनि भन्नुहुन्छ। समस्या छ, त्यो समस्यालाई चिर्न असाध्यै कठिन छ। सबै तपाईँहरूले साथ दिनुभयो भने मैले भनिसकेँ, अब हामी गर्नेहरूसँगै हुन्छौँ, गर्ने गर्छौँ, समस्यामा अगाडि सँगै हुन्छौँ। प्रदेश नेतृत्वलाई अहिले तपाईँहरूले देख्नु भएको छ, सञ्जालमा थुप्रै कुराहरू प्रयोग भएको छ, जानेर प्रयोग भएको छ, नजानेर प्रयोग भएको छ। पढेका मान्छेसँग स्मार्टफोन छ, नपढेका मान्छेसँग स्मार्टफोन छ, रमाइलाका लागि पनि टिकटक बन्छ, रमाइलाका लागि पनि फेसबुक चलाइन्छ, सामाजिक सञ्जाल चलाइन्छ। त्यो कसरी चलाउनुपर्छ भने हामी हाम्रा साथीहरूलाई, हाम्रा सदस्यहरूलाई अवगत गराउनु पर्छ। यस्ता काममा पनि हामी कोसिस गर्न चाहेका छौँ। तपाईँलाई थुप्रै काम गर्न खोजेका छौँ हामीले। युवा बागमती प्रदेशभित्रको युवा भेला, बागमती प्रदेशभित्रको महिला नेतृत्व भेला, हरेक जिल्लामा प्रशिक्षण भेला, हरेक प्रतिष्ठानमा प्रशिक्षण भेला, हरेक पालिकामा प्रशिक्षण भेला हामीले गर्न चाहेका छौँ। के के हामीले गऱ्यौँ तर हामीले पुरा गर्न सकेका छैनौँ। हामीले के गर्यौँ त भन्दा आउँदाखेरि अराएको काम मात्रै गऱ्यौँ आजसम्म चाहिँ। अबको दिनमा चाहिँ अराउने काम होइन, तपाईँले भनेको काम गर्ने, अरू नेता माथिबाट अराएको होइन कि अब भुइँबाट अगाडिबाट अराएको काम चाहिँ हामी गरौँ भन्ने उद्देश्यले आज हामीले काम गरेका हौँ।
तपाईँहरू यहाँ बसिराख्नु भएको सबै सिनियर लिडर्स, हामी ब्यानरमा लेखेका छौँ ट्रेड युनियन सिनियर लिडर्स तपाईँहरू यहाँ हुनुहुन्छ भनेर लेखेका हौँ। तपाईँहरू हामीसँग हुनुहुन्छ, तपाईँहरूसँग हामी छौँ, तपाईँहरूले भनेको काम हामी गर्छौँ भनेर हामी उभिएका छौँ। हामीले ब्याडमिन्टन प्रतियोगिता गऱ्यौँ। श्रमिक जीपी कोइराला जसले यो ट्रेड कङ्ग्रेस आन्दोलन, नेपालको ट्रेडको आन्दोलन स्थापना गर्नु, नेपाली राजनीतिको शिखर पुरुष हुनुभयो, उहाँको स्मृतिमा उहाँको नाममा हामी जीपी कोइराला ब्याडमिन्टन गऱ्यौँ। धेरै साथीहरू आउनुभएको थियो, खेलाडी साथीहरू जुन ट्रेड कङ्ग्रेससँग भए तापनि कहिले नजोडिने 100 भन्दा बढी खेलाडी साथीहरू जोडिनु भएको थियो। त्यो किसिमको काम पनि हामीले गऱ्यौँ। अझ हामीले थुप्रै कामहरू गरौँ, ब्याडमिन्टन टूलाई कन्टिन्यू गरौँ, स्मारिकालाई सच्याएर कन्टिन्यू गरौँ, विभिन्न तालिमहरू गरौँ भन्ने हाम्रो योजना छ। हामी सक्यौँ भने तपाईँहरूलाई लिपिबद्ध रूपमा छिटैभन्दा छिटै हामी यसलाई यहाँहरूमा ल्याउँछौँ। हामीसँग यो अहिले सोसियल मिडियाका सामाजिक सञ्जालकै जमाना भएको हुनाले बागमती प्रदेशको एउटा मेसेन्जर ग्रुप छ, जहाँ चाहिँ बागमती प्रदेशका सबै साथीहरू हुनुहुन्छ। अनि एउटा कार्य सम्पादन ग्रुप छ, जहाँ चाहिँ कार्य सम्पादनका साथीहरू मात्रै हुनुहुन्छ। एउटा प्रदेश कमिटी भनेर पहिले कसरी बनाएको छ त्यो पनि 3वटा हामी मेसेन्जर ग्रुप चल्छौँ। एउटा बागमती आजको पनि तपाईँहरूले गतिविधि त्यहाँ देख्नुहुन्छ, आफ्नो सूचना आफ्नो गतिविधिहरू तपाईँलाई प्यारो लाग्छ, तपाईँको तस्बिर। अब हामी चाहिँ के चाहन्छौँ भने एउटा हाँसेको फेस होस्, जतिसुकै रिस उठ्यो भने भित्र तपाईँसँग मलाई रिस गयो भने अनुहारै मन परेन भने त्यसले गरेको काम चाहिँ के छ भन्ने कुराले हाँस्ने किसिमको एउटा उज्यालो वातावरण गर्ने किसिमको वातावरण निर्माण गर्न खोजेको छौँ। तर त्यो एक्लैले चाहिँ सम्भव हुँदैन रहेछ। तपाईँहरूलाई म अनुरोध गर्छु, एक्लैले चाहिँ सम्भव हुँदैन रहेछ। त्यसैले यहाँ भएका साथीहरूबाटै, तपाईँहरूबाटै यो सुरुवात हामीबाटै भयो भने अगाडि पक्का हुन्छ। अझ बागमती प्रदेशले चाहेको चाहिँ प्रदेश, यो बागमती प्रदेश कर्णाली प्रदेशमा, कोशी प्रदेशमा, गण्डकी प्रदेशमा चाहेको छ बागमती प्रदेश हो। यहाँ अहिले हामीले चाहेको भए केन्द्रीय स्तरको नेता मन्त्री पनि ल्याउन सक्थ्यौँ, हामीले कोसिस गरेको भए, म तपाईँहरूलाई आत्मविश्वास साथ भन्दै। तर हामीले चाहेनौँ। हामीले के चाह्यौँ भने हाम्रै समकक्षी नेतृत्वहरू चाह्यौँ, हामीलाई यो बाटोमा ल्याउने नेताहरू चाह्यौँ। त्यस कारणले हामीले तपाईँलाई खोजेको पार्टीको श्रमिक विभागको, तपाईँ पार्टीको सङ्घीय विभागको पनि हुनुहुन्छ नि, बोलाउँदा आउनुहुन्थ्यो नि, तर हामीले तपाईँलाई खोज्यो आज, उहाँलाई खोजेका छैन आजको दिनमा। हामीले कतिपय साथीहरूले भेटिँदा बोलाउनु भयो होला, त्यो अर्कै कुरा हो। तर औपचारिक रूपमा तपाईँलाई मात्र आमन्त्रण गरेको छ। तपाईँसँग हामी अगाडि बढेर जान चाहन्छौँ। हामीले यो योगदानमा आधारित सामाजिक सुरक्षा पाइराखेका छैन श्रमिकले। त्यसलाई चाहिँ एउटा मुद्दा अनौपचारिक क्षेत्रको श्रमिकसँग जोड्यौँ भने अनौपचारिक क्षेत्रको श्रमिकहरू हामीसँग जोडिएर आउनुहुन्छ, उहाँहरूसम्म हामीले पुग्न सकेका छैन, पुऱ्याउन सकेका छैन। थुप्रै मुद्दा त मलाई भन्न धेरै 1 घन्टा दिनुभयो भने, 2 घन्टा दिनुभयो भने पनि म भनिरहन सक्छु, तर त्यो मलाई भनिरहने चाहना पनि छैन, अहिले मान्छेलाई सुनिरहने चाहना छैन। तर छोटोमा भन्नुपर्दा हामी सबै मिलेर श्रमिकहरूका लागि, भुइँमा काम गर्नेहरूका लागि, गिटी कुट्नेहरूका लागि, पार्लरमा काम गर्नेहरूका लागि, सैलुनमा काम गर्नेहरूका लागि, गाडीमा काम गर्नेहरूका लागि, स्कुलमा काम गर्नेहरूका लागि, सबै क्षेत्रमा काम गर्नेहरूका लागि, नयाँ नयाँ क्षेत्रमा काम गर्नेहरूका लागि पनि हामी काम गर्न सकौँ। म तपाईँहरूलाई यति भन्छु, हामीले गर्ने मात्रै हो, समाधान हामीसँग छैन। म अहिले तपाईँले बाटोमा 200 जना मान्छेले मैले भात खान पाइनँ भनेर म दिन सक्दिनँ, तर इन्भाइरोमेन्ट क्रिएट गर्न त सक्छु नि। इन्भाइरोमेन्ट क्रिएट गर्न तपाईँहरू सबैको साथ भयो भने वातावरण निर्माण गर्न चाहिँ लागौँ। श्रम जतिसुकै भए पनि ट्रेड युनियन काङ्ग्रेसलाई माया गरौँ, ट्रेड युनियन कङ्ग्रेसका लागि काम गरौँ, व्यक्तिका लागि होइन, गुटका लागि पनि होइन, सब श्रमिकका लागि काम गरौँ भन्न चाहन्छु। यहाँहरू सबै हाम्रो निमन्त्रणालाई छोटो समयलाई हाम्रो कुरालाई स्वीकार गरेर आइदिनु भयो, हामीलाई माया गर्नुभयो, त्यसका खातिर यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। बागमती प्रदेश समिति मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रमको अन्तमा हामीले सकेसम्मको प्रजापति दाईले एउटा मिठो नास्ता पनि हाम्रा लागि तयार गर्न लगाउनु भएको छ। त्यहाँसम्म तपाईँहरू बसेर नास्तामा सरी भएर सक्नुहुन्छ भने तपाईँहरूलाई फुर्सद भएसम्म, साँझसम्म, जति बेलासम्म तपाईँको फुर्सद हुन्छ तपाईँले यहाँ अट्न सक्नुहुन्छ, त्यति बेलासम्म हामी यहाँ रहन्छौँ तपाईँहरूको साथमा। तपाईँहरूको दोहोरो कुराहरू पनि सुन्छौँ, अनौपचारिक कुराहरू पनि सुन्छौँ। यही कुरा राख्दै विषयवस्तुमा यति नै कुरा ध्यान केन्द्रित गर्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद। जय नेपाल।
आजको यस कार्यक्रमका अध्यक्षज्यू, र वास्तवमा हामीले जुन ढङ्गले जुन बागमती प्रदेशको अधिवेशन हुँदै गर्दा जुन खालको भावना लिएर जुन खालको हामीले इच्छा आकांक्षा लिएर श्रमिकको पक्षमा, श्रमिकको हितको पक्षमा हामीले जुन काम गर्नुपर्ने थियो त्यो हाम्रो स्पिड अलिकति नपुगेको हो कि मैले चाहिँ के छ भनेदेखि अपेक्षा के लिएको थिएँ भने यो स्पिड होइन, मेरो लागि चाहिँ यो स्पिड होइन। स्पिड भन्ने कुरो के छ भनेदेखि कार्यक्रम भइरहनुपर्छ, श्रमिकको हितको पक्षमा अगाडि बढ्नुपर्छ, यी कुराहरू अगाडि बढ्नुपर्छ। र यहाँ हाम्रो अध्यक्षज्यूले धेरै कुरा भन्नुभयो, सबैलाई मिलाएर अगाडि लग्नुपर्छ र श्रमिकको हितको पक्षमा हामीले काम गर्नुपर्छ। गिटी कुट्ने पार्लर हरेक कुरा, एउटा गाडी चलाउने व्यक्ति, ठेलावाला सबैको हितको पक्षमा हामीले काम गरेर अगाडि बढ्नुपर्छ भन्ने भनाइ राखेर गर्नु जानुभयो। र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा म राष्ट्रिय खेलकुद परिषद कर्मचारी सङ्घका पूर्व अध्यक्ष रञ्जन थापाज्यूलाई आफ्नो छोटकरीमा आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज यस नेपाल ट्रेड युनियन काङ्ग्रेस बागमती प्रदेशद्वारा आयोजित यस कार्यक्रमका सभापति बागमती प्रदेशका अध्यक्ष गणेश पाण्डेज्यू, प्रमुख अतिथि पूर्व ट्रेड युनियन काङ्ग्रेसका महासचिव पूर्व माननीय अशोक पाण्डेज्यू, यस्तै युटिसीका पूर्व अध्यक्ष भगवती खड्का, प्रदेश नेपाली काङ्ग्रेस बागमती प्रदेश सदस्य तथा श्रमिक संयोजक भगवती खड्काज्यू र मञ्चमा उपस्थित केन्द्रीय सदस्यज्यूहरू, यहाँ उपस्थित विभिन्न आबद्ध सङ्घबाट पाल्नुभएका सबै श्रमिक मित्रहरूमा म जय नेपालको न्यानो अभिवादन टक्राउँछु। आज बागमती प्रदेश ट्रेड युनियन काङ्ग्रेसद्वारा आयोजित यस कार्यक्रममा बागमती प्रदेशका अध्यक्षज्यूले हामीले गरेका कुराहरू, बागमती प्रदेशले गरेका 2 वर्षका कार्यकालका कुराहरू र आगामी दिनमा गर्न सक्ने कार्यक्रमका बारेमा यहाँ हामी सबैलाई जानकारी गराउनुभयो। तर म छोटै कुरा राख्छु। हामी नेपालमा मैले आफूले भोगेको र वास्तवमा नेपालको विकासमा श्रमिकहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ भन्ने कुराको म यहाँ जबसम्म संसारमा यसमा जुन नारो छ हाम्रो, श्रमको सम्मान गरौँ, श्रम शक्ति नै राष्ट्र शक्ति हो। तर नेपालमा विडम्बना श्रम गर्ने मान्छेलाई हेर्ने दृष्टिकोण अहिले पनि राम्रो छैन। म कुरा गर्छु, म नेपाली काङ्ग्रेसको विद्यार्थी राजनीतिदेखि गरेँ, 2052 सालमा जागिर खाएँ, तर काङ्ग्रेसको कसैलाई पनि थाहा थिएन कि म जागिर गर्छु भनेर। म नेपाली काङ्ग्रेसको मोरङमा कलबलगुडी महाधिवेशनदेखि प्रतिनिधि भएँ। त्यतिखेर मलाई छुट्टै नजरले हेरिन्थ्यो। तर जब 62-63को आन्दोलनपछि खेलकुदमा कर्मचारी युनियन बनाउने कुरा आयो, त्यसमा बाध्यतावश मैले आउनुपर्ने परिस्थिति, त्यहाँ चाहिँ साथीभाइहरूलाई संरक्षण गर्नुपर्ने परिस्थितिका कारण जब आएँ, जब नेताहरूले थाहा पाए कि यो चाहिँ खेलकुदमा काम गर्दो रहेछ भन्ने थाहा पाएपछि नेताहरूको म प्रतिको राजनीतिक रूपबाट जुन पहिले हेर्ने नजर थियो त्यसमा ठ्याक्कै परिवर्तन भयो, यो त जागिरै रहेछ भन्ने परिवर्तन। तर मेरो आग्रह के हो भने जुन मान्छेले श्रम गर्दैन त्यसलाई चाहिँ हेट गर्नुपर्ने हो। हाम्रो चाहिँ नेपालमा के छ भने हामी आफै जो श्रमिकहरू छौँ, हामी पनि जो मान्छे श्रम गर्दैन त्यसलाई बढी सम्मान गर्छौँ, जसले श्रम गर्छ त्यसलाई नै हामी अपमान गर्छौँ। त्यसकारण ट्रेड युनियन काङ्ग्रेसले यो चाहिँ परिवर्तन गर्नुपर्छ, यो श्रमको सम्मान गरौँ भन्ने जुन नारा छ यसको चाहिँ सम्मान गर्दै जसले श्रम गर्छ त्यसलाई चाहिँ प्रायोरिटी दिनुपर्छ, प्राथमिकता दिनुपर्छ। कुनै पनि नेता हो, चाहे त्यो राष्ट्रपति भएको मान्छे हो, पूर्व राष्ट्रपति भएपछि उसले सुविधा किन पाउनु? ऊ अपाङ्ग भयो भने, ऊ अपाहिज भयो भने को मुलुकले पाल्ने हो त? पूर्व राष्ट्रपति भएर हट्छ, आज राजनीति गर्न आउन सक्ने, एउटा पार्टीको सदस्यता लिएर म फेरि राजनीति गर्न सक्छु भन्न चाहिँ सक्ने, अनि श्रम गरेर आफ्नो व्यापार बिजनेस जेसुकै गर्न होस् खान चाहिँ नपाउने, खान चाहिँ नसक्ने। मैले अस्ति भर्खर एउटा देखेँ कि ब्रिटेनको पूर्व प्रधानमन्त्री बोरिस जोन्सन ट्रेनबाट उत्रिएको थियो एक ठाउँमा, आफ्नो झोला आफै बोकेर उत्रेर गयो, त्यहाँ साथीभाइ दुई तिनजना लिन आएको थियो, लिएर गयो, उसले आफै झोला बोक्ने हो। त हाम्रो यो संस्कार किन नगर्ने? आज विकसित देशहरूमा हामीले संसारमा जहाँसुकै गएर हेऱ्यौँ भने जुन मुलुकमा श्रम गर्ने मान्छेको सम्मान गर्छ र श्रम नगर्ने मान्छेलाई हेट गर्छ त्यो मुलुक विकास भएको छ। जुन मुलुकमा श्रमिकको सम्मान हुँदैन, श्रम नगर्ने मान्छेहरूको सम्मान हुन्छ, त्यो मुलुक विकास हुँदैन भन्दै म यो श्रमको सम्मान गर्ने परिपाटीको विकास ट्रेड युनियन काङ्ग्रेसले सुरु गर्यो। जो श्रम गर्दैन त्यसलाई चाहिँ कार्यक्रममै नबोलाउने चाहिँ परिपाटीको जबसम्म विकास गर्यो भने मात्रै श्रमिकको सम्मान हुन्छ। हामीले उठाएका कुरा मुद्दाहरू, हाम्रा कुराहरू विचार हुन्छन्। आज महँगी बढ्यो, के के बढ्यो, तर श्रमिकको बारेमा न तलब बढ्छ न केही पनि बढ्दैन, तर उनीहरूका सेवा सुविधाहरू बढ्छन्।
अहिले हामीले हेऱ्यौँ भने नेपाल अधिराज्यभरि हेऱ्यौँ भने नेपालका मेयर उपमेयर सबै सुविधा लिएर देश विदेश घुमिरहेको छ। यहीँ छिमेकी देश भारतमा गयो भने न भारतका मुख्यमन्त्री हतपति विदेश जान्छन्, न त्यहाँका चाहिँ महानगरपालिकाहरूका मेयरहरू विदेश जान्छन्, तर हामीहरूका सबै मेयर र उपमेयरहरू अहिले सुविधा सम्पन्न भएर विदेश घुम्ने, सुविधा लिने राजा र महाराजा जस्तो अहिले गाउँ चलिरहेको छ। त्यसकारण यो खालको परिपाटीको विकास, श्रमको सम्मान गर्ने विकास चाहिँ ट्रेड युनियन काङ्ग्रेसले सुरु गरोस् भन्दै म आगामी दिनमा उहाँले ल्याएको योजनाको सफलताको पनि शुभकामना दिँदै मेरा भनाइ यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद। जय नेपाल।
सम्मान गरौँ भन्ने आफ्नो भनाइ राख्दै यस मञ्चबाट जानुभएको छ। र म आसन ग्रहणको क्रमलाई पुनः जोड्न चाहन्छु र त्यस्तै गरेर आसन ग्रहणकै क्रममा निजामती कर्मचारी युनियनका निवर्तमान अध्यक्ष गोपाल पोखरेलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर आसन ग्रहणकै क्रममा नेपाल ट्रेड युनियन काङ्ग्रेसका साङ्गे लामाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। कर्मचारी युनियनका पूर्व अध्यक्ष गोपाल पोखरेलज्यूलाई अघि भइसक्यो होइन, आसन ग्रहण गराइसके। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यस्तै गरेर आफ्नो मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। मन्तव्यको क्रममा नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि अच्युत पौडेलज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्छु। उहाँ अहिले हुनुहुन्न। त्यस्तै गरेर सार्वजनिक संस्थान कर्मचारी सङ्घका अध्यक्ष राजेन्द्र दाहालज्यूलाई म मन्तव्यको लागि अनुरोध गर्दछु। उहाँ पनि हुनुहुन्न होइन। त्यस्तै गरेर नेपाल गलैँचा श्रमिक सङ्घका अध्यक्ष बुद्ध लामाज्यूलाई म छोटकरीमा आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मित्रज्यू,
आज यस केन्द्रीय senior leader and Bagmati Pradesh past 2 years action with overhaul plan का कार्यक्रमका अध्यक्षज्यू, नेपाल ट्रेड युनियन काङ्ग्रेस वागमती प्रदेशका अध्यक्ष आदरणीय दाजी महेश भट्टराईज्यू, प्रमुख अतिथि नेपाल ट्रेड युनियन काङ्ग्रेसका पूर्व महासचिव पूर्व माननीय आदरणीय अजित पाण्डेज्यू लगायत व्यासमा आसीन सम्पूर्ण अतिथि लगायत उपस्थित आदरणीय सम्पूर्ण श्रमिक नेताजीहरू, आबद्ध अध्यक्ष लगायत उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम म जय नेपालको नारामा अभिवादन गर्न चाहन्छु। स्वीकार जय नेपाल। आज यस कार्यक्रममा खासै भन्नुपर्दा खासै केही पनि छैन र आज गणेश सरले जुन कुरा मलाई बोल्ने अवसर दिनुभयो त्यसको लागि म हार्दिक धन्यवाद अनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा उहाँले जुन कुराहरू 2 वर्षभित्र गरेका काम गरे कर्तव्य र कार्यपालिकाहरू पनि सार्वजनिक गर्नुभयो र विगतमा अब गर्ने प्लानिङ योजनाको विषयमा पनि यहाँहरू समक्ष सबै कहाँ आगामी दिनमा प्रस्तुत हुने पनि बाचा गर्नुभयो। यसको लागि पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र पुनः यस कार्यक्रमको पूर्ण सफलता र यस कार्यक्रमको सबैजनालाई हौसला ऊर्जा प्रदान गरिदिनु म सबैलाई हार्दिक अनुरोध गर्दै मेरो आफ्नो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, धन्यवाद।
यो के अरे बोल्ने वक्ताहरूले म मन्तव्यको क्रमलाई क्रममा म नेपाल ट्रेड युनियन काङ्ग्रेसका राष्ट्रिय समितिका सदस्य रिता कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्ष भावना खनालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राख्ने क्रममा अलिकति तलमाथि पर्नु गएकोमा यहाँहरूसँग क्षमा प्रार्थी चाहन्छु र मन्तव्यको क्रमलाई म जोड्न चाहन्छु। त्यसै गरेर नेपाल ट्रेड युनियन काङ्ग्रेस काठमाडौँ जिल्लाका अध्यक्ष देवी भूषालज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
छोटो गरौँ र छुट्याउनु होला भन्ने लाग्थ्यो, मलाई त बिर्सिने लाग्यो।
यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय यस कार्यक्रमका सभापति नेपाल ट्रेड युनियन काङ्ग्रेस बागमती प्रदेशका अध्यक्ष, अर्को नेपाल ट्रेड युनियन काङ्ग्रेसका नेता, पूर्व सभासद, नेपाल ट्रेड युनियन काङ्ग्रेसका पूर्व महासचिव अर्जुन दाई, त्यसै गरी महेन्द्र दाई बागमती प्रदेशका पूर्व अध्यक्ष, महेन्द्र दाई भगवती खड्काज्यू, नेपाली काङ्ग्रेस बागमती प्रदेश ट्रेड युनियन संयोजक हुनुहुन्छ। अनि त्यसै गरी यहाँ उपस्थित रहनुभएका आबद्ध सङ्घका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, विभिन्न आबद्ध सङ्घबाट आउनुभएका आदरणीय साथीहरू, जिल्लाका साथीहरू र उपस्थित सम्पूर्ण श्रमिक साथीहरू, आज बागमती प्रदेश ट्रेड युनियन कङ्ग्रेसले विगत 2 वर्षको गतिविधि र आफ्नो भावी प्लानको बारेमा आफ्नो यो ब्यानर राखेर जुन छलफलको कार्यक्रम राखेको छ, यसै सन्दर्भमा काठमाडौँ जिल्लाको तर्फबाट बागमती प्रदेशमा भएका 13वटा जिल्ला अध्यक्ष मध्येको म एउटा जिल्ला अध्यक्ष, सचिव र उपाध्यक्ष यहाँ उपस्थित भएका छौँ। सदस्य साथीहरू पनि उपस्थित हुनुहुन्छ। उपस्थित भएर हामीले हाम्रो गतिविधिको बारेमा पनि केही छोटोमा दुई शब्दमा केही कुराहरू राख्न पाउँदा हामी खुसी छौँ। प्रदेश समितिलाई हामी धन्यवाद दिन चाहन्छौँ। मैले लामो नगरिकन एकदम बुँदागत रूपमा हामीले विगत 2 वर्ष हामी कार्य समितिमा आइसकेपछि हामीले काठमाडौँमा रहेका 11वटा स्थानीय तहहरूलाई हामीले पूर्ण रूपमा पुनर्गठन गरिसकेका छौँ, या चाहिँ हामीले अधिवेशन गरेर गठन गरिसकेका छौँ। भइसकेकालाई केहीलाई हामीले पुनर्गठन पनि गरेका छौँ र नभएकालाई हामीले गठन गरिसकेका छौँ। एउटा टोखा नगरपालिका बाँकी थियो, त्यसमा पनि हामीले संयोजक पुनः पाइसकेका छौँ र आउने शनिबार हामीले त्यसलाई पनि पूर्णता दिनेछौँ। त्यो विषयलाई मैले यति नै अन्त्य गराएँ। अर्को कुरा भावी रणनीतिको बारेमा हामीले हिजै पदाधिकारी, हामी 4-5 जना पदाधिकारीहरूले एउटा छलफलबाट के भएको छ भने अब तिनै स्थानीय तहहरूमा हामीले हरेक स्थानीय तहहरूमा एक एकवटा मिटिङ राख्ने र त्यसलाई चाहिँ कार्य समितिलाई पूर्णता नभएकोलाई पूर्णता दिने, एक्टिभिटी नभएकोलाई एक्टिभिटी गर्ने र त्यहाँ स्थानीय तहबाटै स्थानीय तहमा रहेका अनौपचारिक तथा स्वरोजगार क्षेत्रका श्रमिकहरूलाई हामीले कस्तो किसिमको चाहिँ गतिविधि त्यहाँ गर्न सकिन्छ, तालिम कस्तो किसिमको दिन सकिन्छ, प्रशिक्षण के के दिन उपलब्ध गराउन सकिन्छ, त्यो चाहिँ विषयमा हामीले छलफल गरेका छौँ र हामीले त्यसलाई अगाडि बढाउने र चाहिँ हामीले त्यहाँ स्थानीय तहमा रहेका अहिले ट्रेड युनियन कङ्ग्रेस पनि र राज्यले पनि अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरूलाई अब सामाजिक सुरक्षामा जोड्ने भनेको छ र त्यसलाई चाहिँ स्थानीय तहहरूमै गएर हामीले त्यहाँका पालिकाका अध्यक्षज्यू, मेयर साहबहरूलाई भेटेर हामीले चाहिँ त्यहाँ श्रम डेस्क स्थापना गर्ने, श्रम सम्बन्ध समिति गठन गर्ने र चाहिँ ती अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई त्यहाँ हामीले उसमा सामाजिक सुरक्षामा जोड्ने विषयमा चाहिँ हामी अगाडि बढ्ने भन्ने हाम्रो एउटा सल्लाह भावी प्लानको बारेमा त्यो भएको छ। र चाहिँ मैले यो हामीलाई त्यो नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समिति अन्तर्गतको सङ्गठन विभागले एउटा चाहिँ साङ्गठनिक अडिटको बारेमा एउटा पत्र हामीलाई बागमती प्रदेश मार्फत प्राप्त भएको हुनाले त्यसभित्र चाहिँ हामीलाई सोधिएका प्रश्नहरू र हामीले सम्पूर्ण प्रश्नहरूको हामीले जवाबसहित र हाम्रा गतिविधिसहित हामीले यसलाई चाहिँ पूर्णता दिएका छौँ। र यो पत्र पनि मैले हाम्रो सचिवजी हुनुहुन्छ प्रकाशजी, उपाध्यक्ष हुनुहुन्छ हाम्रो यादवजी र म, हामी तिनजना मार्फत मैले बागमती प्रदेश अध्यक्ष आदरणीय गणेश सरलाई मार्फत, गणेश सर मार्फत बागमती प्रदेशलाई म हस्तान्तरण गर्न चाहन्छु।